Hello, welcome back to my YouTube channel. म हुँ तपाईँहरूको आफ्नी प्यारी कोमल। आज पनि सदा झैँ डेली भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो भिडियो के लाग्छ, कस्तो लाग्छ, अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दिनुहुन्छ भन्ने आशाका सहित मेरा देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरूमाझमा म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार गर्नुहोला। यदि भिडियो मन परेछ भने अन्तिमसम्म स्किप नगरिकन हेरेर माया साथ सपोर्ट दिनुहोला। साथै साथै भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। It's my humble request है साथीहरू। अनि फेरि चाहिँ आजको दिनको सुरुवात चाहिँ सुरुमा चाहिँ एउटा लाइक दिएर अनि त्यसरी एकदम भिडियो हेर्दै गयो जाँदाखेरि भिडियो मनपर्छ भने अनि एउटा कमेन्ट दिएर जान चाहिँ नबिर्सिनु होला है त साथीहरू। आजको सुरुवात भनेको लाइकबाट गर्नु चाहिँ, लाइकबाट। अनि म कहाँ जान्छु, के गर्छु भनेर मैले हजुरहरूलाई भिडियो मार्फत जानकारी दिइहाल्नेछु साथीहरू, किनभने तपाईँहरू भनेको मेरो दुःख सुखको साथी हो, होइन त? आज पनि म बिहान मेरो काम परेको थियो र म माइत आइहालेको छु। माइतबाट मलाई मेरो मम्मी, आज मेरो समूह छ के, मम्मीको र मेरो समूह छ। मम्मी र म जाने भन्ने कुरो थियो। मम्मीलाई खासै सन्चो थिएन, अनि त्यसैको कारणले म र मम्मी भन्ने जाने कुरो थियो। मम्मीको फेरि सानीमा आउनुभयो। मम्मी र मम्मीको सानीमालाई मैले अटोमा पठाइसकेको छु। म र बाबु चाहिँ यसले फेरि मलाई छोड्दै छोड्दैन, ए यस्तो छ, यसलाई यो सुत्छ कि भनेर मैले यसलाई सुताएर जानु पर्ला भनेर उरेर म चाहिँ मम्मीहरूलाई पठाइसकेको थिएँ। मम्मीहरू जानु भइसकेको छ। यो सुत्दै सुतेन, उतातिर समूह बसिसके अरे। अनि त्यही भएर म चाहिँ अहिले जाँदैछु साथीहरू। के हुन्छ कसो हुन्छ एकछिनपछि भेटौँला है त। I am on the way समूह। कस्तो खालको समूह भन्नुहुन्छ नि साथीहरू, यो भनेको हाम्रो चेलीबेटीको मामा माइजू यस्तो यस्तो जम्मै यस्तो बुझ्नुहोस् कि चेलीबेटीको मात्रै समूह हो कि यो धेरै गराएर के भन्छ सङ्घ संस्थामा आबद्ध भएर त्यस्तो गरेको समूह होइन कि चेलीबेटीको मात्रै समूह हो। यसमा चाहिँ हामी आफन्तहरू मात्रै छौँ, दिदी बहिनी मामा माइजू कोही बाजे त्यस्तो त्यस्तो खालको साइलो भएको मात्रै छौँ। यहाँ हाम्रो के हुन्छ भनेपछि पर व्यक्ति हजार हजार रुपियाँ उठाउने हुन्छ। अनि त्यही भएर चाहिँ त्यसमा फेरि के छ भने फेरि सहुलियतको लागि कि कसैलाई आवश्यक परेछ भने, कसैलाई केही परेछ भनेपछि तत्कालै हुन्छ नि। अब कहीँबाट पैसा ल्याएपछि त बाहिर त 3%, 4%, 5% भनिन्छ, कोही कोही त 10%, 15% भन्ने पनि सुनेको छु है साथीहरू। तर हाम्रो चाहिँ समूहमा के हुन्छ भनेपछि हामीले चाहिँ 100 गडा एकको हिसाबले के अब काममा काम कुरो पनि काटिने अनि आफ्नो अलिअलि सेभिङ पनि हुने, त्यही हिसाबले चाहिँ हामीले चाहिँ 100 गडा 1% भनौँ न त, 1%को ब्याजको हिसाबले चाहिँ हामीले समूह राखेको छौँ। जसलाई आवश्यक पर्छ, जसलाई चाहिन्छ त्यहाँले चाहिँ लान सक्नुहुन्छ है। जसलाई चाहिन्छ भन्नाले फेरि आफू यहाँ समूहमा आबद्ध भएको मात्रै है, हाम्रो चेलीबेटीले मात्रै है, बाहिरको मान्छे फेरि पाउनु हुँदैन नि त पैसा, हामी समूहको भित्रकाले मात्रै हो। अनि त्यही भएर आज फेरि हाम्रो फेरि प्रत्येक महिनाको दोस्रो शनिबार हुन्छ कि, प्रत्येक महिनाको दोस्रो शनिबार यो हाम्रो समूह हुन्छ। त्यही समूहको लागि चाहिँ म जाँदैछु। मम्मीहरू चाहिँ सबै गइसक्नु भइसकेको छ। अनि त्यही भएर साथीहरू के गर्नु त है, आफ्नो सहुलियतको लागि भए तापनि अब बचत त के हुन्छ र, तर आफूलाई चाहिँ आवश्यक परेको बेलामा पैसा चाहिन्छ, पैसा निकाल्न पाइन्छ। अनि त्यही भएर यस्तो गर्छौँ कि साथीहरू, मिल्ने त अघि है, एकअर्का मिल्ने हो। अनि म चाहिँ यहाँ समूहको घरमा आइसकेको छु, मामाको घरमा। मेरो चाहिँ माउली मामाको घर हो है। खासै मेरो घरदेखि यहाँ मामाको घर धेरै टाढा त, माउली मामाको घर धेरै टाढा त होइन, स्कुटीमा 2-4 मिनट लागिहाल्छ। यही हो घर। यहाँ सबैसँग गइसक्नु भइसकेको होला। म चाहिँ आउँदैछु। हिजोको रहर यहाँ है, मेरो माउली बाजेको घर। यहाँ पुरै हल्ला हल्ला खल्ला भइरहेछ, हल्ला खल्ला सबजना यहाँ पुरै हल्ला खल्ला सामूहिक।
मैले 6 हजार आएको छु। म त 6 पटक चलन गर्नु पऱ्यो नि त। अनि महिनामा 1000, महिनामा 1000 आयो त 1000।
झगडा परेछ क्या? झगडा पऱ्यो क्या? नमस्ते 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 नमस्ते।
50,000 लैसके, पहिलो किस्ता भयो।
फेरि अर्को लाउनु पाइस्।
फेरि 50,000 लाउन पाएँ, 1 लाख मैले कति
1.5 लाख लाउनु पाइस्। 1.5 लाख लाउनु पाइस्।
त्यही त, अन्याय गर्ने मान्छे के भएर?
हो, त्यो गराउने हो, त्यही त हो नि। अनि 6,000 जम्मा गरेँ।
अब
के भयो?
कति लाउन पाउनुहुन्छ?
के भयो कुराकानी? हाम्रो चाहिँ मिटिङ सिद्धियो है यहाँ पुरै।
हल्ला हाम्रो एकाउन्टेन्ट हिसाब किताब गर्ने हाम्रो आन्टी हुनुहुनेछ, त्यही पनि संजोगले भेट्नु भयो होला बिचरा। आज स्कुल बिदा भएको भएर अब भोलिदेखि त क्लास होला। ए हाम्रो मम्मी, हाम्रो बोही, हाम्रो अब माइजू त भन्ने हो, फेरि साइनो छुट्टै छ, फेरि दिदी त्यहाँ पो त। मेरो मामुले बाजे घर मामा घर यस्तो मजाले अम्बा फलाएर चाहिँ हामीले सबले अम्बा खायौँ साथीहरू। खाने खाने लग्ने लग्ने अझ रहेछ ए पहेँलो ए खाने खाने लग्ने लग्ने। बाई माइजू। मम्मी मम्मी नहिँड्नुहोस् है तपाईँ। बाई आन्टी, बाई दिदी। ल ल हामीले चाहिँ अम्बा टिपेर यी बोहीले चाहिँ अम्बा कसैले पोका पारेर उभिनु भएको छ। अब हामी चाहिँ लाग्यौँ, लगेर जाने हो कि तँलाई किन रुवाछस् र? उठ उठ उठ, यसले फेरि छोडेर जान्छ भनेर यस्तो गर्छ यार। आऊ समूह सकेर मम्मीलाई फेरि यहाँ अखुबारीमा अखुको जुस खाने रे, अनि त्यही भएर आऊ हामी अखुको जुस खान जाँदैछौँ। ए कस्तो मजाले कल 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 आऊ के कल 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 पानी बगेको छ है साथी यहाँ। ए अखुको जुस ए आधुनिकरणबाट खै हामीलाई जुस दिनु है। अँ दुई कागती पनि हाल्नुहुन्छ? कागती हाल्ने मम्मी? आधुनिक तरिकाले यहाँ जुस बन्दैछ साथीहरू, हामीले यहाँ जुस खान लागेका छौँ। या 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 गर्दैछ। यहाँनिर बस्नुपर्ने हुन्छ हामी साथीहरू। कति साना साना कुर्सी हुन्। आऊ यता यता आऊ न त, यता बसौँ कि छैन। आऊ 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 मेरो बाबालाई आऊ। त्यो रङ कलरको डिब्बा थियो, त्यसको भित्र कलर रहेछ। अघि नै त्यही पत्ता रोइरहेको थियो साथीहरू। अनि त्यसपछि त्यसलाई भाइले ल्याइदिएको त, अनि त्यसले त खाली डिब्बा ल्याइदिएको रहेछ, अनि त्यही पत्ता रोइरहेको छ यो। आऊ बल्ले मेरो बाबालाई आऊ आऊ आऊ।
अब घर खोलिदिनु है।
हाम्रो मम्मीलाई फेरि टाइफाइड भएर यस्तो टाइफाइड हुन्छ, ज्वरो नआइकन केही नभइकन पनि महिनामा 2-3 चोटि टाइफाइड हुन्छ हाम्रो मम्मीलाई। फेरि के भयो यो, कोही कसैले थाहा पाउनु भएको छ भने भनिदिनु त साथीहरू, के कारणले यसरी टाइफाइड हुन्छ? हजुर एउटामा राख्नु, एउटामा नराख्नु, मम्मीकोमा नराखिदिनु। छोराको रिस डेन्जर छ है, डेन्जर। यहाँ रिसा छ, फेरि रिसाएर बसेको छ। आऊ माया। अर्ग्यानिक जुसको ग्लास है यो, अर्ग्यानिक जुसको ग्लास मम्मीले खाँदै हुनुहुन्छ त्यहाँ। मैले यसमा आइस पनि हाल्न पठाएको छु, अनि त्यसपछि लेमन पनि। मम्मी यो बिरे नुन हाल्नु नि र, पादे नुन, पादे पादे। माया निची त्यहाँ छ, यसलाई रिस निद्रा पनि लाग्ला के। कहाँ सुत्नु नि, सुत्छ कि भनेर जस्तो गरेँ। अरू खाने र पहिले पहिले यो अखुबारीमा है साथी केही थिएन कि, सबै पुरै खेतै खेत खेतै खेत थियो कि 60 61 60 62 सालतिर। अहिले त हेर्नुहोस् त 82 सालसम्म त यहाँ यति घर बने कि, यति घर बने कि। यो कसले फेरि नयाँ घर बनाएछ खतरा डिजाइनको नि मम्मी, दामी गराएको छ नि। अनि सब घरै घर घरै घर घरै घर भएर यहाँ यस्तो छ है साथी। यहाँ त पुरै ऊ जस्तो छ के, साँझ पख आउने बस्ने खाने रमाइलो गर्ने। भुइँतीसँगै भन्नुभयो। हामी चाहिँ यता जुस खाएर आमा छोरीको गफ गर्दै हाँस्दै आइरहेको छौँ साथीहरू। हाँसो हाँसो लाग्ने मान्छे हुन्छन्। हामी चाहिँ त्यहाँबाट 10 रुपियाँ तपाईँले दिने होला, 1000 रुपियाँको, 1000 रुपियाँको कि के हो? हामी चाहिँ यहाँ जुस खाएर उडेर आइपुग्यौँ साथीहरू। यस्तो छ। यहाँ छोराले फेरि के गरिरहेछ बाबु? हो के गरेको यो, के गरेको यो है साथीहरू? मेरो माइतको घर यो। यहाँ यस्तो छ है। बहिनी त्यहाँ अघि अघि गएँ, म पछि पछि होइन। कस्तो नि छ काम गरेपछि चकचक गरेर बिरुङ गर्न मात्रै सजिलो कि अलिअलि काम गर्न पनि सजिलो? चकचक गरेर झगडा गरेर पछार पछार गरेर यहाँबाट बल्ल सनक सुनुक पारेर सफा गरेर ल स्याबास, त्यहाँ सब राम्रोसँग सफा गर।
सबै साना सुनक पार।
खाल्टामा हाल्छ।
यसले कुट्न लाग्छ फेरि दादालाई फेरि। यो गुन्टे हान्न लाग्छ अझ। तल हान्ने हो, तल हान्ने हो। केटाटी पनि चकचक गरे गरी चकचक गरे।
खाल्टामा हाल्के के हो त्यो पिटिक पिटिक लाग्छ नि।
चटपटे बनाएर खान सुरु हुन लाग्यो है साथीहरू। यहाँ चटपटे चटपट चटपट, भोलिपल्ट बिहान उठेपछि फटफट
फटफट।
चटपटे खाने टोली फेरि हामी यति है।
चटपट।
चटपटे बनाउने खाने।
चटपटे बनाएर खाने, चटपटे बनाएर खाने, चटपटे बनाएर खाने।
बन्द गर्नु छ।
यहाँहरूले पनि चटपटे खान सक्नुहुन्न अनि चाउचाउ खान लानु भएको थियो यसो गरेर। यस, वाउ, खाऊ, यमी। यस। यस्तो डेन्जर खतरा पानी आयो साथीहरू एकछिन यहाँ। अहिले त बर्खा छोड्ने रहेनछ क्या हो जस्तै छ साथीहरू। म चाहिँ यतै छु माइतैमै। केटाकेटीहरू यहाँ खेलिरहेका छन्। तुङ, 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 तुङ। जेलमा बसेको कैदी मेरो मम्मी। पड्डाइदिने हो, पड्ड्यो। यहाँ यिनीहरूको फुल फेरि यस्ता छन् है। मेरो भाउजूले लगाएको यो फुल हो कि के हो नि, हाम्रो पहाडमा यिनी भने पुरै काल्ला बारीका काल्लाभरि हुन्थ्यो यो। अहिले यहाँ लगाएर यस्तो छ, यो फुल बनाएको छ एकदमसित है साथीहरू। म अझै पनि माइतैमै छु, घर गएको छैन। म बिहान आएको थिएँ साथीहरू, बिहान काम परेर आएको थिएँ। नजिक माइत हुनुको फाइदा यही हो, कति बेला आउने कति बेला जाने भन्ने ठेगानै हुँदैन, होइन त साथीहरू? अनि नजिक माइत हुनुको फाइदा यही हो के, मिठो चोखो जे पाक्छ खान त आइहालिन्छ होइन। काम पऱ्यो भने आउनु पर्यो, खाना भए पनि आउनु पर्यो। ऊ मेरो छोरा फेरि म्यामी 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 गर्दै आउँछ। म्यामी ट्याबी ट्याबी बाँदरको बाँदरको बाँदरको। कति माया लाग्छ नि साथी आफ्नो बच्चाको। हस् त साथीहरू, आजलाई म बिदा हुन चाहन्छु। भोलि फेरि न्यू डे न्यू भ्लगका साथ म कोमल उपस्थिति भइहाल्नेछु। मेरो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित आजलाई बिदा हुन्छु। ओहो, सब्सक्राइब गर्नुभएको छ कि छैन मेरो च्यानललाई? Please subscribe to my YouTube channel Komal Pun Vlogs @KomalPun2048, 48 हो मेरो डेट अफ बर्थ। अनि लाइक पनि गर्नुहोला, मन परेछ भने कमेन्ट गरेर जाँदा के हुन्छ साथीहरू? कमेन्ट, एउटा कमेन्ट पनि छोडेर जानु ल। Hello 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 guys, hello guys, hello guys. तैँले चाहिँ सब्सक्राइब नगर, मलाई चाहिँ अरूलाई चाहिँ गर्ने भन है। हस् त साथीहरू, आजलाई बिदा हुन्छु। मेरो भिडियो कस्तो लाग्छ के लाग्छ अन्तिमसम्म भिडियो हेरेर माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित आजलाई बिदा हुन चाहन्छु। गुड नाइट, शुभरात्रि, bye bye. Stay tuned, stay tuned. I love you. Good night.